माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
नमस्कार, फ्रन्टलाइन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तुता रोजीको न्यानो अभिवादन। आज फ्रन्टलाइन नेपालमा हामीले सांगीतिक क्षेत्रमा विशिष्ट श्रेणी र विशेष स्थान बनाउन सफल गायिका कुन्ती मोक्तानलाई निम्ति आएका छौँ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। कार्यक्रममा स्वागत छ।
Thank you.
कस्तो छ आज भोलिको दिनचर्या कसरी बितिरहेको छ?
मेरो दिनचर्याको कुरा गर्नुपर्दाखेरि चाहिँ नि म एउटा गायिका पनि हुँ र सँगसँगै धेरै स्कुलहरूतिर कलेजतिर पनि म चाहिँ एउटा सङ्गीतकै शिक्षिकाको रूपमा काम गर्ने भएको हुनाले गर्दा बिहानदेखिको दिनभरिको समय भनौँ न, म विशेष गरेर चाहिँ मेरो सानसाना भाइ बहिनीहरूसँग जो चाहिँ एकदमै सिकिरहेका छन् उहाँहरूसँग बित्छ, उनीहरूलाई नै म सङ्गीत सिकाउँछु। र त्यो बाहेक अब केही कार्यक्रमहरूतिर पनि व्यस्तता अवश्य नै रहन्छ। अथवा सामाजिक कामहरू पनि भए अब होइन, एउटा समाजमा बसिसकेपछि ती कामहरूमा पनि व्यस्तता रहन्छ र नयाँ गीतहरूको एल्बम पनि म गरिरहेको हुनाले गर्दाखेरि अहिले चाहिँ नयाँ गीतहरूको रेकर्ड पनि मेरो भइरहेको छ र त्यसैमा व्यस्त छु।
सांगीतिक क्षेत्रको कुरा गरौँ। सांगीतिक क्षेत्रको कुरा गर्दाखेरि आफूले सुरु गरेदेखि यहाँसम्म आइपुग्दाखेरि कति वर्ष भयो अहिले अन्दाज लगाउन सकिन्छ?
अन्दाजको कुरा गर्दाखेरि चाहिँ नि धेरै नै वर्ष बितिसक्यो। वास्तवमा मैले यस क्षेत्रमा लागेको सानैदेखि मेरो सङ्गीतप्रति रुचि थियो र मेरो पहिलो गीत रेकर्डिङ गर्दाखेरि चाहिँ नि म 14 वर्षको थिएँ र त्यति बेला चाहिँ नि मैले पहिलो गीत रेकर्डिङ गर्ने मौका पाएको थिएँ। त्यो एज चाहिँ वर्षको सालको कुरा गर्नुपर्दा चाहिँ 1977मा,
1997बाट स्टार्ट गरेँ, 77बाट स्टार्ट गरेँ भन्नुभयो है।
77।
स्मरण छ त्यो पहिलो गीत आफूले गाएको?
मैले चाहिँ सुरुमा मेरो दिनहरूमा कुरा गर्नुपर्दा चाहिँ मेरो बाल्यकाल दार्जिलिङमा बितेको र दार्जिलिङमै मेरो पहिलो गीत रेकर्डिङ गर्ने अल इन्डिया रेडियो खरसाङबाट सुरु भएको हो। त्यस कारणले गर्दा त्यति बेला चाहिँ मैले नेपाली गीतै गाउँथेँ होइन, अहिले पनि नेपाली गीतमै छु र त्यति बेला चाहिँ तर टिपिकल लोकगीतबाट चाहिँ मैले अल इन्डिया रेडियोबाट भोइस टेस्ट पास गरेको हुनाले गर्दा लोकगीतबाट चाहिँ मैले सुरु गरेको।
र 1977देखि लोकगीतबाट स्टार्ट गर्दाखेरि अहिलेसम्म आइपुग्दा धेरै परिवर्तन आएको छ गीत सङ्गीतहरूमा। पहिलाको लोकगीत छ भने अहिले ऱ्याप, पपहरू धेरै राम्रो पनि आएका छन् र नराम्रा गीतहरू पनि आएका छन्, परिवर्तन भएको छ। त्यो परिवर्तनहरूलाई कसरी लिनुहुन्छ यहाँहरूले?
परिवर्तनको साइन चाहिँ कस्तो भन्छ भनेदेखि अब एउटा जमाना अनुसार एउटा अवश्य पनि एउटा हुइमा आउँछ होइन। जस्तै अब हामीभन्दा अगाडिका हाम्रा अग्रजहरूले चाहिँ नि टोटल्ली शास्त्रीय सङ्गीतमा मात्रै लाग्नुभयो, उहाँहरूले शास्त्रीय सङ्गीतमै रमाउनु भयो। त्यसपछि आएर अर्को जेनेरेसनमा आइसकेपछि शास्त्रीय सङ्गीतमा आधारित हाम्रा आधुनिक गीतहरू आए होइन, त्यसमा रमाउनु भयो। त्यसपछि आएर बिस्तारै बिस्तारै हामी पनि त्यो शास्त्रीय सङ्गीतमा आधारित गीतमा रमाउने मान्छेहरूमा पऱ्यौँ र त्यही किसिमका गीतहरूलाई हामीले रुचायौँ पनि, हामी त्यही किसिमका गीतहरू गाएर हामी अगाडि पनि आएको।
एउटा भनाइ छ नि, आफ्नो आमा बुवा भएको क्षेत्रमा अगाडि बढ्न चाहिँ अलि सहज र सजिलो हुन्छ भनेर। र सुबानी दिदी र शीतल दिदी सङ्गीत क्षेत्र र गायन क्षेत्र उहाँहरूले छान्नु भएको कारण हजुरको कारणले हो कि उहाँहरूको आफ्नो पर्सनल इन्ट्रेस्ट पनि थियो त्यहाँ?
उनीहरूको अलिकति सबभन्दा पहिला चाहिँ कस्तो लाग्छ भने कतिजना भनाइ छ अब फल्नाको बाबुआमा हो त्यस कारणले गर्दा फल्ना गडफादर पायो, त्यसको बाबुआमाको कारणले गर्दा अगाडि बढ्यो, त्यो पनि मलाई गलत लाग्छ। किनभने सबभन्दा पहिला त आफूसँग प्रतिभा हुनु पऱ्यो नि त। प्रतिभा छैन भनेदेखि बाबुआमा मात्रै होइन, त्यहाँनिर जो आए पनि त्यहाँनिर उसको केही जोड चल्दैन। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ नि आफूसँग प्रतिभा हुनु पर्यो र त्यो आफू सक्षम हुन सक्नु पर्यो, सिकेको हुनु पर्यो होइन। अब म यो गर्न सक्छु भन्ने एउटा एक किसिमको एउटा सङ्कल्प हुनु पर्यो। त्यो सबै भएको खण्डमा चाहे छोराछोरी नै किन नहोस्, चाहे जोसुकै किन होस्, त्यो अगाडि आउन सक्छ। तर उसँग चाहिँ एउटा लगनशीलता हुनु पर्यो, मेहनत हुनु पर्यो होइन। र शीतल सुबानीमा चाहिँ हामीले देखेको चाहिँ सानैदेखि ऊ मेहनती थियो र उनीहरूसँग ब्लडले पनि हुनसक्छ, उनीहरूको चाहिँ सङ्गीतको एउटा प्रतिभा पनि थियो, सुरमा गाउने होइन, मेहनती र त्यस कारणले पनि उनीहरूलाई आउन सजिलो भयो। तर अर्को कुरा चाहिँ नि अलिकति सजिलो चाहिँ नि कला क्षेत्रमा आउने भाइ बहिनीहरूलाई यदि बाउआमा अथवा आफ्नो रिलेटिभ्सहरू त्यो क्षेत्रमा छ भनेदेखि चाहिँ अलिकति सजिलो चाहिँ के हुन्छ भने चिनाउनलाई होइन, यो मान्छे यो हो, त्यस कारणले गर्दा सायद यसले सक्छ होला भनेर अलिकति आत्मविश्वास चाहिँ नि कसैले काम दिने मान्छेले चाहिँ आत्मविश्वास लिन सक्छ, तर त्यो आत्मविश्वासलाई जित्न त आफूसँग हो नि। त्यस कारणले गर्दा त्यो जित्न सक्नुपर्ने प्रतिभा चाहिँ आफूसँग हुनुपर्छ। र कहिलेकाहीँ कलाकारहरूलाई यो पनि अप्ठ्यारो हुन्छ कि फल्ना फल्ना कलाकारको छोराछोरी हो भनिसकेपछि त्यो बाउ आमासँग कम्पेयर हुने। अनि जस्तै एउटा एक्जाम्पलको लागि अब हामीसँग हाम्रै पनि अब हाम्रो छोराछोरीले हामीसँग चाहिँ प्रतिस्पर्धा हामीसँग कम्पेयर गर्नुपर्ने एउटा स्थिति छ। एउटा सिम्पल एउटा कुरा गर्नु पर्दाखेरि अमिताभ बच्चनकै कुरा ल्याउँ न, अभिषेक बच्चनलाई अमिताभ बच्चनसँग चाहिँ कम्पेयर गर्ने होइन। तर चाहिँ नि न्यू जेनेरेसनको केटाकेटीहरू, नयाँ भाइ बहिनीहरू चाहिँ त्यो पुरानो जेनेरेसनसँग पुग्नलाई चाहिँ नि त्यतिकै मेहनत र त्यतिकै समय पनि त खर्च गर्नुपर्ने भएको हुनाले गर्दाखेरि अप्ठ्यारा पनि छन्। राम्रो अप्ठ्यारो र गाह्रो दुइटै छ, त्यस कारणले गर्दा दुइटै फेस गरेर अगाडि आउनुपर्ने हुनुपर्छ जस्तो लाग्छ मलाई। तर जो आए पनि सर्वप्रथम चाहिँ नि केमा आएको त्यो चाहिँ प्रतिभा हुन आवश्यक छ।
तर पनि गर्व छ हामीलाई, हाम्रो देशले कुन्ती मोक्तान जस्तो सङ्गीतकार पाएर, जसको कारणले हामीले शीतल र सुबानी जस्ता नयाँ जेनेरेसनका रगत नयाँ भए पनि त्यो गीत र आवाजमा चाहिँ लोक भाका मिसिएको नयाँ आवाज पाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
Thank you so much. अब हामी पनि यही क्षेत्रमा लाग्यौँ र त्यही क्षेत्रलाई माया गरेर मेरो छोराछोरी नै किन नहोस्, अन्य भाइ बहिनीहरू पनि आएकोमा मलाई एकदमै गर्व लाग्छ। किनभने हामीले हाम्रो अग्रजहरूले हामीलाई जे दिनुभयो हामीले यहाँसम्म ल्यायौँ र आउँदा दिनहरूका भाइ बहिनीहरूले पनि अझै राम्रोसँग अगाडि बढाउन सकोस् होइन, मलाई त त्यही गर्व लाग्छ।
अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ हामी। अन्तिममा एउटा गीत जसले चाहिँ हरेक नेपालीको मन मस्तिष्क छुन सफल भएको छ, सानैदेखि किन नहोस्, स्कुलमै किन नहोस्, हरेक इभेन्ट हरेक प्रोग्राममा त्यो गीत बज्ने गर्छ र त्यो गीत सायद तपाईँहरूलाई थाहा भइसकेको हुनुपर्छ, त्यो हो माथि माथि सैलुङ्गेमा। त्यो गीतको छोटो झलक या थोरै केही गाइदिनु भयो भने।
अवश्य पनि धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो यो। श्रवण मुकारुङको शब्द र शिलाबहादुर मोक्तानको सङ्गीत हो। म यहाँहरूलाई अलिकति गुनगुनाएर बिदा हुन्छु। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। Thank you Roji.
Thank you so much. Frontline Nepal हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपालले पाएको यस्तो सङ्गीतकारमाथि हामी धेरै नै गर्व गर्छौँ, जसले 1977बाट स्टार्ट गरेर अहिलेसम्म नेपालको लोक भाकालाई मर्न दिनुभएको छैन र अझै पनि हामी माझ हामी जति नै अगाडि बढे पनि त्यो लोक भाकालाई जीवन्त राख्नुभएकोमा म कुन्ती मोक्तान लगायत उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।